गोकर्णेश्वर नगरपालिकाले युवा तथा महिला उद्यमीलाई व्यवसाय सञ्चालनतर्फ प्रोत्साहन गर्दै आएको छ। नगरपालिकाले पालिकाभित्रका युवा तथा महिलालाई उद्यमशीलतामा जोड्ने उद्देश्यले विभिन्न किसिमका आर्थिक तथा प्राविधिक सहयोग गर्दै आएको हो। यसै क्रममा हाल काठमाडौँको भ्रिकुटी मण्डपमा सञ्चालन भइरहेको महोत्सवमा पनि पालिकाको सहयोगमा उद्यमीहरूका लागि स्टल व्यवस्थापन गरिएको छ। नगरपालिकाले 7वटा स्टलको व्यवस्थापन गरी स्थानीय उद्यमीहरूलाई आफ्ना उत्पादन तथा सेवाको प्रवर्धन गर्न सहजीकरण गरेको हो। महोत्सवमा विभिन्न उद्यमीहरूले नगरपालिकाको सहयोगले आफूहरूलाई व्यवसायमा लाग्न हौसला मिलेको बताउँदै व्यक्तित्व विकास तथा सचेतना अभिवृद्धिमा समेत टेवा पुगेको प्रतिक्रिया दिएका छन्। नगरपालिकाको साथले आफ्नो जीवनस्तर उकास्न मद्दत पुगेको भन्दै उनीहरूले नगर प्रमुख दीपक रिसाल सहित कार्यपालिकालाई धन्यवाद व्यक्त गरेका छन्।
गोकर्णेश्वर नगरपालिका अन्तर्गत आएका हौँ। हामी चाहिँ गोकर्णेश्वर नगरपालिकाले चाहिँ विभिन्न कामहरूको लागि बजेट छुट्याउनको लागि बजेटहरू छुट्याउनु भएको सँगसँगै उहाँहरूले चाहिँ हामीलाई कामहरू गर्ने अवसरहरू पनि धेरै प्रदान गर्नुभएको छ। जस्तै हामीलाई वर्षै पछि यो स्टलहरू प्रदान गर्नुहुन्छ उहाँहरूले। त्यसको लागि हामी चाहिँ नगरपालिकाको हामी नगर प्रमुख, उपप्रमुखप्रति धेरै नै आभारी छौँ।
गोकर्णेश्वर नगरपालिकालाई हामीले स्टल मिलाइदिनु भएकोमा धेरै धन्यवाद। मैले चाहिँ यसै पालिदेखि यहाँ स्टल राख्ने मौका पाएँ, धेरै धेरै धन्यवाद उहाँलाई। यो चाहिँ हाम्रो सबै अर्ग्यानिक खाना हो, किनभने केमिकलयुक्त खानाहरूले गर्दाखेरि हाम्रो धेरै जनजीवनमा असर पर्यो, बच्चाहरूलाई नराम्रो भयो भनेर मैले चाहिँ एउटा अर्ग्यानिक खानाको एउटा उत्पादन गर्ने सुरु गरेको छु।
काठमाडौँ महोत्सवमा यो स्टल राखेको छौँ। हाम्रो यो विवाह व्रत मन्नका सगुनका सामानहरू हामीले यहाँ राखेको छौँ। हाम्रो स्टल नम्बर चाहिँ 40 छ। यहाँलाई हाम्रो यो आवश्यक सामान चाहिन्छ भने हामीसँग सम्पर्क गर्न सक्नुहुन्छ। हामीलाई यो बनाउनको लागि चाहिँ हामीलाई गोकर्णेश्वर नगरपालिकाले आर्थिक सहयोग गरेको हो र यो स्टल पनि उहाँले नै सहयोग गरेर हामीले यहाँ यो सामानहरू प्रदर्शनमा राखेको।
महिला उद्यमीहरूलाई आफै आर्थिक रूपमा सक्षम हुनुपर्छ, तपाईँहरू जागरुक हुनु गर्नुहोस्, रोजगारी स्वरोजगार हुनुहोस् भनेर हाम्रो जुन गोकर्णेश्वर नगरपालिकाले हाम्रो महिला, विशेष गरी महिला दिदीबहिनीहरूलाई गर्नुभएको सक्रिय यो कार्यप्रति त म सम्मान व्यक्त गर्न चाहन्छु उहाँहरूप्रति। उहाँहरूले चाहिँ केही गर्नुपर्छ, केही उत्पादनमूलक कार्यहरू गर्नुपर्छ, आर्थिक उन्नति हुन्छ, तपाईँहरूलाई हामी ठाउँ दिन्छौँ, तालिम दिन्छौँ भनेर जुन दिइरहनु भएको, गरिरहनु भएको पनि छ। र यहाँसम्म आइपुग्नको लागि पनि उहाँहरूकै सरसहयोगले हामी यहाँसम्म आएर कस्तो हुन्छ, के हुन्छ, मान्छेहरूसँग अथवा यहाँ धेरै नगरपालिकाहरूको महिला दिदीबहिनीहरू आउनु भएको छ, उहाँहरूले आफूले जानेका कुराहरू सेयर गर्न पाउँदा, बजार विस्तार गर्न पाउँदा चाहिँ एकदम खुसी लागेको छ।
विश्वासका साथ बजेट दिनुभयो र उहाँको विश्वास नतोडिकन हामीले काम गऱ्यौँ। म जस्तै अरू थुप्रै 12-15 जना होतापुर्खाले चाहिँ काम गरिरहेका छौँ। त्यसैले होतापुर्खाको तर्फबाट र मेरो आफ्नो व्यक्तिगत तर्फबाट गोकर्णेश्वर नगरपालिकाका मेयर दीपक रिसालज्यू, त्यसै गरी उपमेयरज्यू लगायत सम्पूर्ण गोकर्णेश्वर नगरपालिकालाई नै धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हाम्रो चाहिँ हर्बल प्रोडक्टहरू छ यहाँ, केमिकल नभएको हर्बल टुथपेस्ट, साबुन, ग्रिन टी, कफी, अनि अब याकुल सिरपहरू होइन, थुप्रै हर्बल प्रोडक्टहरू छन्। अनि यसमा चाहिँ अब केमिकल फ्री हो। हामीलाई चाहिँ नगरपालिकाले सहयोग गर्नुभएको छ। यसमा नगरपालिकाले महिला उद्यमीलाई प्रोत्साहन गरेर यो स्टल मिलाउनु भएको हो होइन। नगरपालिकालाई धेरै धेरै धन्यवाद गर्न चाहन्छु।
यसो त काठमाडौँ उपत्यकाभित्रका नगरपालिकामध्ये गोकर्णेश्वर नगरपालिका स्वास्थ्य सेवाको क्षेत्रमा उल्लेखनीय प्रगति गर्ने पालिकाका रूपमा चिनिँदै आएको छ। प्राकृतिक, धार्मिक तथा सांस्कृतिक रूपमा सम्पन्न यस नगरपालिकाले फोहोर व्यवस्थापनदेखि स्वरोजगार प्रवर्धनमा पनि भूमिका निर्वाह गर्दै आइरहेको छ।